नमस्कार, न्युज नेपाल समाचारमा स्वागत छ। म संगीता बडा। सुरुमा प्रमुख समाचार। मुलुकको समृद्धिमा एकजुट भएर लाग्न सबै पक्षलाई राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। यसपटकको निर्वाचनले सुरक्षा, स्वच्छता, मितव्ययिता र समय पालनामा नयाँ मानक स्थापित गरेको प्रधानमन्त्री सुशीला कार्कीको धारणा। मध्यपूर्व द्वन्द्वको असर कम गर्न एडीबीद्वारा विकासोन्मुख राष्ट्रहरूको लागि विशेष सहायता प्याकेज, सदस्य राष्ट्रहरूलाई अत्यावश्यक वस्तुहरूको आयात सुनिश्चित गर्न सघाउ पुग्ने विश्वास। उज्यालो नेपाल पार्टीद्वारा अब सडकबाटै सरकार चलाउने घोषणा, समृद्धिको लागि सडकबाटै जनताको सरकारको रूपमा काम गर्ने अध्यक्ष कुलमान घिसिङको जिकिर। र सुकुम्बासी वस्तुहरूमा डोजर चलाए आतंक सिर्जना नगर्न अखिल नेपाल सुकुम्बासी संघको चेतावनी। सुकुम्बासीलाई जग्गा अतिक्रमणकारी भन्ने भाष्य त्याग्नुपर्ने अगुवाहरूको आग्रह। के तपाई घर तथा अन्य संरचना निर्माणमा प्रयोग हुने उपकरणको खोजीमा हुनुहुन्छ? यदि खोजीमा हुनुहुन्छ भने निर्माणमा प्रयोग हुने सबै प्रकारका उपकरणहरू बडीमालिका सेट्रिङमा उपलब्ध छन्।
हाम्रो यहाँ मापदण्ड अनुसारका विभिन्न साइजका पिल्लर फर्मा, प्लेट फर्मा उपलब्ध गराउनुका साथै mixer, roller, monkey jumper, compactor, JCB र अन्य निर्माण सम्बन्धी उपकरणहरू सुपथ भाडा दरमा उपलब्ध गराइन्छ।
सम्पर्कका लागि बडीमालिका सेट्रिङ, धनगढी उपमहानगरपालिका, वडा नम्बर 13, मोहनपुर।
सम्पर्क फोन नम्बर 9804632537 र 9867589703। एकपटक सेवाको मौका अवश्य दिनुहोला। बडी मालिका सेट्रिङ, तपाईको निर्माणको साझेदार। नेपाली माटो, नेपाली हावापानी सुहाउँदो, रोग सहन सक्ने र उच्च उत्पादन क्षमता भएको खरी जातको बाख्रा पालन गरौँ।
छोटो समयमै मनज्ञ आम्दानी गरौँ।
110 देखि 135 किलो तौल हुने बोयर जातको बाख्राका साथै स्वदेशी जातको बाख्रामा बोयर बोकाको प्रजनन गराएर वर्णशङ्कर बाख्रा पालन गरी प्रशस्त आम्दानी गर्ने बलियो स्रोत हो।
आउनुहोस्, आजैदेखि खरी जातको बाख्रा, बोयर र वर्णशङ्कर बाख्रा पालनमा अग्रसर बनौँ।
बाख्रा पालक किसानहरूको हितमा बाख्रा अनुवांशिक स्रोत केन्द्र बुढीतोला कैलालीद्वारा जारी सन्देश।
अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकलाई समृद्ध बनाउने काममा एकजुट भएर लाग्न सबै पक्षलाई आह्वान गर्नुभएको छ। निर्वाचन आयोग नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको जलपान कार्यक्रममा राष्ट्रपति पौडेलले जनताको जीवनस्तरमाथि उठाएर मुलुकलाई समृद्ध बनाउने लक्ष्यमा एकजुट हुन आह्वान गर्नुभयो। निर्वाचनमा प्राप्त जनादेशले मुलुकको भविष्यलाई दिशा निर्देश गरेको उल्लेख गर्दै उहाँले राष्ट्र निर्माणको साझा लक्ष्यमा सबैको एउटै मत हुने विश्वास समेत व्यक्त गर्नुभयो।
लोकतन्त्रले प्रदान गरेको आफ्ना प्रतिनिधि चुन्ने अधिकारको प्रयोग गरी यो महान उत्सवमा नेपाली नागरिकले देखाउनु भएको उत्साहपूर्ण सहभागिताले हाम्रो लोकतान्त्रिक प्रणालीप्रतिको अटुट विश्वासलाई पुनः पुष्टि गरेको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ तुल्याएको छ। मतदाताले मतदान केन्द्रसम्म पुगेर व्यक्त गर्नुभएको मतादेशले मुलुकको भविष्यलाई दिशानिर्देश गरेको छ। निर्वाचन मार्फत जनताले प्रकट गरेको स्वतन्त्रता, सामाजिक न्याय, सुशासन, विकास र मुलुकको समृद्धिका लागि एकजुट भएर काम गर्नुपर्ने ठूलो दायित्व अब जनप्रतिनिधिको काँधमा आएको छ। लोकतन्त्रमा मत फरक हुन सक्छन्, तर राष्ट्र निर्माणको साझा लक्ष्यमा सबै नेपालीको एउटै मत हुनेछ भन्ने मैले विश्वास लिएको छु।
राष्ट्रपति पौडेलले निर्वाचन सफलतापूर्वक सम्पन्न गराएकोमा नेपाल सरकार, निर्वाचन आयोग, राजनैतिक दलहरू, सुरक्षा निकाय लगायतका सम्बन्धित सबै पक्षलाई आभार समेत व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई नेपालको लोकतान्त्रिक यात्राको ऐतिहासिक उपलब्धि भएको बताउनु भएको छ। बुधबार निर्वाचन आयोगले आयोजना गरेको जलमापन कार्यक्रममा प्रधानमन्त्री कार्कीले वर्तमान सरकारले असामान्य स्थितिलाई सामान्यकरण गर्दै निर्वाचन गराउन सफल भएको बताउनुभयो। निर्वाचनले देशमा लोकतान्त्रिक मूल्य मान्यता बलियो बनाउँदै नयाँ राजनीतिक अध्यायको ढोका खोलेको उहाँको भनाइ छ।
असामान्य अवस्थालाई सामान्यीकरण गर्दै तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न सक्नु हाम्रो लोकतान्त्रिक यात्राको एक ऐतिहासिक उपलब्धि हो। यस निर्वाचनले मुलुकमा संवैधानिक प्रणालीको जगेर्ना गर्दै लोकतान्त्रिक मूल्य मान्यता सुदृढ बनाउन नयाँ अध्यायको ढोका खोलेको छ। यस निर्वाचन मार्फत आम मतदाताले स्थिर सरकार, सुशासन र समृद्धिको पक्षमा प्रष्ट जनादेश दिनुभएको छ। वर्तमान सरकार गठन हुँदा पाएको मुख्य जिम्मेवारी निर्वाचन सम्पन्न गराउनु थियो, तर हामीले यो जिम्मेवारी लिँदा देशको सुरक्षा अवस्था संवेदनशील थियो, सुरक्षाकर्मीका हतियार खोसिएका थिए, राजनीतिक दलहरूबीच संवादहीनता थियो, समग्रमा एक प्रकारको कानुनी र राजनीतिक शून्यता थियो।
प्रधानमन्त्री कार्कीले यसपटकको निर्वाचनले सुरक्षा, स्वच्छता, मितव्ययिता र समय पालनामा नयाँ मानक स्थापित गरेको पनि जिकिर गर्नुभयो। निर्वाचन घोषणापछि समेत मतदाता नामावली संकलन गरी ठूलो संख्यामा युवा मतदातालाई समेटेको उहाँले चर्चा गर्नुभयो। प्रधानमन्त्री कार्कीले आचार संहिताको कडा निगरानी तथा सुदृढ सुरक्षा व्यवस्थापन कारण कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने अवस्था नआएको बताउनुभयो।
यसपालि हामीले केवल एक थान निर्वाचन मात्र गराएका छैनौँ। सुरक्षा, स्वच्छता, मितव्ययिता र समयको पालनामा एउटा मानक नै स्थापित गर्न सफल भएका छौँ। विशेष परिस्थितिमा सम्पन्न यस निर्वाचनले थुप्रै नवीन र सकारात्मक अभ्यासहरू स्थापित गरेको छ। निर्वाचन घोषणा पश्चात पनि मतदाता नामावलीमा नाम दर्ता गर्ने अवसर प्रदान गरी ठूलो सङ्ख्यामा युवा मतदातालाई समेट्न सफल भयौँ।
प्रधानमन्त्री कार्कीले निर्वाचनको लागि सहयोग गर्ने अन्तर्राष्ट्रिय समुदाय, सुरक्षाकर्मी, निर्वाचन आयोग लगायत सबैलाई धन्यवाद समेत दिनुभएको छ। निर्वाचन आयोगले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई नेपालको इतिहासमै सबैभन्दा शान्तिपूर्ण र विवादरहित निर्वाचनका रूपमा मूल्याङ्कन गरेको छ। बुधबार आयोगद्वारा आयोजित जलपान समारोहमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कुनै पनि मतदान केन्द्रमा झैझगडा वा विवादका कारण पुनः मतदान गर्नुपर्ने अवस्था नआएको बताउनुभयो। उहाँले निर्वाचन अवधिभर राजनैतिक दल, उम्मेद्वार र मतदाताले देखाएको अभूतपूर्ण पूर्व संयमको प्रशंसा समेत गर्नुभयो।
यो निर्वाचनमा राजनीतिक दल, उम्मेद्वार र मतदाताबाट अभूतपूर्व संयम सद्भाव प्रदर्शन भई ऐतिहासिक रूपमा शान्तिपूर्ण तवरले निर्वाचन सम्पन्न भएको छ। निर्वाचनमा कुनै पनि मतदान केन्द्रमा झैझगडा तथा द्वन्द्वको कारणबाट अप्रिय घटना भएनन् र कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नु परेन। पर्यवेक्षण संस्थाहरूले नेपालको इतिहासमा नै शान्तिपूर्ण निर्वाचन भनी यस निर्वाचनलाई मूल्याङ्कन गरी प्रशंसासहितका प्रतिवेदनहरू प्राप्त भएका छन्। विगतका निर्वाचनमा आचार संहिता, उम्मेद्वारको योग्यता, निर्वाचन सुरक्षा तथा कर्मचारीको आचरणजन्य विषयका कारण देखाई विवाद देखिने गरेकोमा यस निर्वाचनमा त्यस्ता प्रकारका विवादहरू एकदमै न्यून रहे। निर्वाचन बदरका लागि एउटा पनि उजुरी परेन।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सहयोग गर्ने सबैमा धन्यवाद समेत व्यक्त गर्नुभएको छ। मध्यपूर्वमा जारी युद्धका कारण सिर्जित आर्थिक तथा वित्तीय चुनौतीहरू सामना गर्न एसियाली विकास बैंकले आफ्ना विकासोन्मुख सदस्य राष्ट्रहरूका लागि विशेष सहायता प्याकेजको घोषणा गरेको छ। मध्यपूर्व युद्धका कारण अर्थतन्त्रहरूमा परिरहेको तत्कालको चुनौतीहरू व्यवस्थापन गर्न र दीर्घकालीन रूपमा अर्थतन्त्रलाई मजबुत बनाउन एडीबीले प्याकेज घोषणा गरेको हो। बैंकका अध्यक्ष मासातो कान्डाले प्याकेज मार्फत सदस्य राष्ट्रहरूलाई द्रुत रूपमा वितरण हुने बजेट सहायता र अत्यावश्यक वस्तुहरूको आयात सुनिश्चित गर्न सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो। एडीबीले मध्यपूर्व युद्धका कारण ढुवानी मार्गहरूमा अवरोध आउँदा लागत र समय दुवै बढेको जनाएको छ। अहिलेका विषम परिस्थितिमा समष्टिगत आर्थिक स्थिरता कायम राख्न एडीबीले सहुलियतपूर्ण ऋण उपलब्ध गराउनेछ। यसले सरकारलाई वित्तीय घाटा कम गर्न र लक्षित वर्गको जीविकोपार्जनमा परेको प्रभाव न्यूनीकरण गर्न मद्दत पुग्ने विश्वास लिएको छ। अध्यक्ष काण्डाले बैंकले गम्भीर रूपमा प्रभावित भएका सदस्य राष्ट्रहरूसँग तत्काल आवश्यक सहयोगबारे छलफल सुरु गरिसकेको जानकारी दिनुभयो। 69 सदस्य राष्ट्र भएको यस एडीबीले निजी र अन्य विकास साझेदारहरूसँग मिलेर गरिब तथा जोखिममा रहेका समुदायको सुरक्षाका लागि एकीकृत रूपमा काम गर्ने प्रतिबद्धता जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले आगामी शुक्रबार प्रधानमन्त्रीको शपथ लिने तय भएको छ। रासोपाका अनुसार शुक्रबार मध्याह्न 12:34 प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिने साहित्य तय भएको छ। प्रधानमन्त्रीको शपथ कार्यक्रममा 7वटा शंखबाट शंखनाथ नाद गरिने रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले बताउनुभयो। उहाँका अनुसार शपथ ग्रहण कार्यक्रममा 108 जना बटुकले स्थायित्व वाचन गर्ने, स्वस्ति वाचन गर्ने र 16 जना भिक्षुबाट अष्टमंगल पाठ गर्ने कार्यक्रम रहेको छ। नेपाली कांग्रेसले लामो समयसम्म अधिवेशन गर्न नसकेका 6वटा भातृ संगठनहरूको हालको कार्य समिति विघटन गर्ने तयारी गरेको छ। मंगलबारबाट सुरु भएको कांग्रेसको केन्द्रीय समिति बैठक बुधबार पनि जारी छ। कांग्रेसले महाधिवेशन गर्न नसकेका नेभी संघ, तरुण दल, महिला संघ, दलित संघ, लोकतान्त्रिक खेलकुद संघ र नेपाल थारू महासंघको हालको कार्यसमिति विघटन गर्ने तयारी भइरहेको एक नेताले बताउनुभयो। केही दिन अघि नेभी संघका अध्यक्ष दुजाङ शेर्पाले कांग्रेसको भातृ संस्थाबाट अलग भएको घोषणा गर्नुभएको थियो। उहाँको यो निर्णयप्रति नेभी संघभित्रै चर्को विवाद बढेको छ। नेपाली कांग्रेसका 13वटा भातृ संस्था रहेका छन्। कांग्रेस महामन्त्री प्रदीप पौडेलले केन्द्रीय समिति बैठकमा भातृ संघ, शुभेच्छुक संस्था तथा जनसम्पर्क समितिको विषय पनि छलफल भइरहेको बताउनुभयो। लामो समयसम्म अधिवेशन नभएपछि 2078 साल फागुनमा 10वटा भातृ संस्थाको कार्यसमिति विघटन गरी तदर्थ समिति बनाइएको थियो। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पदभार ग्रहण गर्नुभएको छ। बुधबार राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिएसँगै सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा उहाँले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहणपछि संचारकर्मीहरूसँग कुरा गर्दै ज्येष्ठ सदस्य केसीले आफ्नो सीमित समयको सभामुखको कार्यकालमा संसदलाई निष्पक्ष र पारदर्शी रूपमा सञ्चालन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सभामुखको भूमिकाले देशको राजनीतिक संस्कृतिको प्रतिनिधित्व गर्ने उल्लेख गर्दै आफू संसदका सम्पूर्ण सदस्यहरूको विशेष अधिकारको संरक्षकका रूपमा प्रस्तुत हुने बताउनुभयो।
सीमित समयभित्र म निष्पक्ष पारदर्शी रूपले सभामुख भनेको वास्तवमै कुनै पनि देशको संसद भनेको त्यो देशको संस्कृतिको, राजनीतिक संस्कृतिको प्रतिनिधित्व गर्छ, त्यसको संरक्षक चाहिँ नि सभामुख हो। त्यसमा सभामुख जहिले पनि निष्पक्ष, पारदर्शी र संसदभित्र प्रत्येक संसद सदस्यको विशेषाधिकारको रक्षक र तिनका सम्मानको संरक्षकको रूपमा सभामुखले भूमिका अदा गर्नुपर्छ।
उहाँले संसदमा कोही कसैको दुश्मन नरहेको बताउनुभयो। सबैको साझा शत्रुका रूपमा रहेको गरिबी, कुशासन विरुद्ध लड्न र मुलुकको समृद्धि र जनताका आकांक्षा पूरा गर्न संसदले भूमिका निर्वाह गर्नुपर्ने उहाँको भनाइ छ।
यो सभामुखको जो अत्यन्त गहन दायित्व छ, पक्ष प्रतिपक्ष भन्ने भन्दा पनि हेर्नुहोस्, हामी कोही कसैका दुश्मन छैनौँ, शत्रु होइन। हाम्रो शत्रु भनेको, साझा शत्रु भनेको गरिबी, असम्पन्नता, भोग, रोग र हाम्रो देशमा अहिलेसम्म देखिएका अस्थिरता र विधिका शासनका नाममा चाहिँ चलेका भ्रष्टाचार र विधिविहीनतालाई अन्त्य गर्नको निम्ति संसदले एउटा प्रभावकारी भूमिका निर्माण गर्नुपर्ने आवश्यकता छ।
नयाँ सभामुखको निर्वाचन नभएसम्मका लागि केसीले बैठक सञ्चालन र संसदको अन्य व्यवस्थापकीय जिम्मेवारी सम्हाल्नुहुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा बुधबार आयोजित एक समारोहमा ज्येष्ठ सदस्य केसीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, सांसदहरू तथा नेपाल र सरकारका विशिष्ट तहका कर्मचारीहरूको उपस्थिति रहेको थियो। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा नेपाली कांग्रेसका तर्फबाट समानुपातिक निर्वाचन प्रणालीबाट केसी निर्वाचित हुनुभएको थियो। उहाँ 78 वर्षको हुनुहुन्छ। उहाँले ज्येष्ठ सदस्यको हैसियतले बिहिबार प्रतिनिधि सभाका सदस्यहरूलाई शपथ ग्रहण गराउनुहुनेछ। उहाँले सभामुख निर्वाचित नभएसम्म प्रतिनिधि सभा बैठकहरूको अध्यक्षता गर्नुहुनेछ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माणको तयारीलाई तीव्र पारेको छ। नयाँ सरकार र नयाँ अर्थतन्त्रको पर्खाइमा रहेको अर्थ मन्त्रालयले बजेट निर्माणको तयारी अघि बढाएको हो। मन्त्रालयका सहसचिव टंकप्रसाद पाण्डेले नयाँ अर्थतन्त्रको नेतृत्वमा बजेटले अन्तरिम रूप पाउने बताउनुभयो।
अब अहिले हामी बजेटको प्राविधिक र प्रक्रियागत प्रक्रियाहरू मात्रै अगाडि बढाएको अवस्था हो, किनभने अब अहिलेको निर्वाचनबाट नयाँ सरकार अहिले आउने क्रममै छ। नयाँ सरकार आइसकेपछि अर्थ मन्त्रालयले पनि हामी नयाँ अर्थमन्त्रीको प्रतीक्षामा छौँ। अर्थमन्त्री आइसकेपछि अहिले सत्तामा रहने सत्तासीन दलका बाचापत्र, घोषणापत्रहरू, अन्य हाम्रा संवैधानिक दायित्वहरू, त्यसैगरी अन्तर्राष्ट्रिय रूपमा गरेका प्रतिबद्धताहरू सबै समेटेर चाहिँ बजेटको स्ट्राटेजीहरू तय हुन्छन्, जुनको लागि हामी अर्थमन्त्रीज्यूको प्रतीक्षामा छौँ।
सरकारको नेतृत्व गर्ने रासोपाले सुशासन र नीतिगत सुधारलाई पूर्व शर्तका रूपमा राख्दै आर्थिक वृद्धि, वैदेशिक लगानी, ऊर्जा, सूचना प्रविधि र कर प्रणालीमा ठूला परिवर्तनका एजेन्डाहरू अघि सारेको छ। उज्यालो नेपाल पार्टीले अब सडकबाटै सरकार चलाउने घोषणा गरेको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पार्टी अध्यक्ष कुलमान घिसिङले मुलुकलाई समृद्धिको बाटोमा लैजान सडकबाटै आम जनताको सरकारको रूपमा काम गर्ने बताउनुभयो। देशलाई सही बाटोमा लैजान सरकारलाई निरन्तर खबरदारी गर्ने उहाँको भनाइ छ।
स्थायित्वको लागि, समृद्धिको लागि जनताले दिएको एउटा अभिमत हो। यसलाई सबैले स्वीकार गर्नुपर्छ। आउनुपर्छ भन्नुभएको छ, हामी पुग्न सकेनौँ। अब हामी घर दैलोमा पुग्छौँ। उज्यालो नेपाल पार्टी घर दैलोमा पुग्छ, घर घरमा पुग्छ र उज्यालो नेपाल पार्टीले आगामी स्थानीय निकाय र प्रदेशको चुनावमा हामी नेपालको सशक्त पार्टीको रूपमा उपस्थित हुन्छौँ।
अध्यक्ष घिसिङले प्रतिनिधि सभा निर्वाचनमा थोरै समय भएर कारण आफ्नो पार्टीले हार बेहोर्नु परेको निष्कर्ष पनि सुनाउनुभयो। अखिल नेपाल सुकुम्बासी संघले सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर आतंक सिर्जना गर्न बन्द गर्न सरकारसँग माग गरेको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा संघले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर आतंक सिर्जना गरेको आरोप लगाएको छ। संघका इन्चार्ज नरेन्द्र खड्काका वर्तमान सरकारलाई सुकुम्बासी बस्तीमा डोजर चलाउने आवश्यकता किन पर्यो भन्दै प्रश्न गर्नुभयो। उहाँले सुकुम्बासी बस्तीमा डोजर चलाएको विषयमा रासोपा मौन बसेकोमा पनि आपत्ति व्यक्त गर्नुभयो।
एउटा मात्रै म्यान्डेट थियो, त्यो म्यान्डेट भनेको निर्वाचन गराउने हो, त्यो सम्पन्न भएको छ। अब यसले विदाई कुरेर बसेको छ, विदाई कुरेर बस्ने हो, योसँग अर्को कुनै काम गर्ने अधिकार छैन। त्यो सरकारले यति बेला बस्ती बस्तीमा डोजर किन चलाइरहेको छ? यो महत्त्वपूर्ण कुरा छ। यो सरकार जनताको सरकार होइन, हामीलाई प्रश्न थाहा छ। जसरी जेनजी विद्रोह भयो, 23 गते जनताको विद्रोहलाई 24 गते जसरी चाहिँ एउटा ठुलो राष्ट्रिय विनाशको रूपमा, विपत्तिको रूपमा लगियो, त्यसबाट बनेको यो सरकार जनताको सरकार होइन भन्ने कुरा धेरै कुराहरूबाट सिद्ध भइसकेको छ।
संघका नेता प्रकाश खरेलले सुकुम्बासीलाई अतिक्रमणकारी भनेर खेद्रे काम भइरहेको आरोप लगाउनुभयो। उनीहरूलाई व्यवस्थापन गर्नुपर्नेमा अनाहकमा डोजर लगाउने काम भएको उहाँको गुनासो छ।
सुकुम्बासी जो वर्षौंदेखि बसोबास गरिराखेका छन् त्यसलाई अतिक्रमणकारी जग्गा जमिन भएर पनि सार्वजनिक जग्गा चाहिँ अतिक्रमण गरेर बसेकाहरू भनेर विभिन्न सञ्चार माध्यमहरूले पनि, सबैले म भन्दिनँ, यो वर्गभित्र सञ्चारकर्मी पनि वर्गीय पक्षधरता हुने स्वाभाविक हो। एकाध घरहरू देखाइदिएर यी पनि सुकुम्बासी हुन्छन् भन्ने एक किसिमको भाष्य खडा गरेर यी चाहिँ अतिक्रमणकारी हुन् भनेर जो भाष्य खडा गरिया छ त्यो सरासर गलत छ। हामीले भनेको अव्यवस्थित बसोबासीहरू राज्यले भनेको, हामीले भन्दा पनि राज्यले कानुनले के भनिराखेको छ त भन्दा अव्यवस्थित बसोबासी कसलाई भन्ने भन्दा वर्षौंदेखि सरकारी ऐलानी प्रति जग्गामा लामो समयदेखि बसोबास गरिरहेका र कानुनमा वन जनिए तापनि त्यहाँ लामो समयदेखि बसोबास गरेका र वन जङ्गल नभएका बस्तीहरूमा बसोबास गर्ने अव्यवस्थित बसोबासीहरूलाई बसोबासी भनेर चिन्नु पर्दछ भनेर कानुन त व्यवस्था गरिएको छ। तिनीहरूलाई पनि राज्यले सम्बोधन गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भनेर कानुन अगाडि आइराखेको सन्दर्भमा हामीलाई चाहिँ अनाहकमा यी चाहिँ अव्यवस्थित बसोबासीको वकालत कसैले नगर्ने, ती अतिक्रमणकारी हुन् भनेर भन्ने।
धापासे सुकुम्बासी बस्तीका पीडित दलबहादुर खड्काले झुक्क्याएर बस्तीमा डोजर चलाएको आरोप लगाउनुभयो। चैत 8 गते वडा अध्यक्षले भाडामा लगाएको घर भत्काइने भनेर सूचना जारी गरेर चैत 9 गते आफूहरूको बस्तीमा पनि डोजर लगाइएको उहाँको दावी छ।
भोलिपल्ट 8 बजे सर्वदलीय बैठक छ, त्यसमा आउनु होला भन्दै जाँदा हामीलाई 9 गते बिहान 81 हामीलाई बैठक छ भनेर झुक्याएर 81 डोजर हानेर बालबच्चा सुत्केरी अपाङ्गहरूलाई प्यारालाइसिसहरूलाई भित्र कोठाभित्र राखी अगाडिबाट डोजर हानी हाम्रो सम्पत्ति र बिमारी सहित निकाल्न नदिकन एकदम घोर आपत्ति बनाएर हामीलाई चाहिँ बिल्लीबाट न घाँस न कपास न ऊ छ बास छ। हामीले त्यति गर्दा हुँदाखेरि हामी अहिले यहाँसम्म आइपुग्यौँ।
संघले क्रान्तिकारी भूमि सुधार लागू गर्न, भूमिहीन नागरिकलाई आवास उपलब्ध गराउन, डोजर आतंक तत्काल बन्द गर्न, भूमि समस्या समाधानको लागि कानून संशोधन गर्न लाल पूर्जा वितरण कार्यलाई तीव्रता दिन माग गरेको छ। अब केही विश्व प्रसंग। अमेरिका र इरान बीच सम्भावित वार्ताका संकेतहरू देखाइरहेका बेला इरानले बुधबार इजरायल तथा खाडी क्षेत्रमा नयाँ मिसाइल आक्रमण गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानसँग संवाद अघि बढाइरहेको संकेत दिइरहेको बेला इरानले मिसाइल आक्रमण तीव्र बनाएको छ। इरानको रिभोल्युसनरी गार्ड्सले बुधबार इजरायलतर्फको मिसाइलहरूको नयाँ लहर प्रहार गरेको जनाएको छ। साथै कुवैत, जोर्डन र बहराइनमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई पनि लक्ष्य बनाइएको बताएको छ। कुवैतमा ड्रोन आक्रमणपछि इन्धन ट्याङ्कीमा आगलागी भएको छ। बहराइनमा हवाई आक्रमणको साइरन बजाइएको थियो भने जोर्डनको राजधानी अम्मान नजिक छर्रा खसेको रिपोर्ट गरिएको छ। साउदी अरेबियाले आफ्नो पूर्वी क्षेत्रमा 4वटा ड्रोन खसालेको जनाएको छ। अमेरिकाले इरानका सभामुख मोहम्मद बाघेर कालिबाफलाई शासन सुम्पन सक्ने अड्कलबाजी हुन थालेको छ। अमेरिकी अनलाइन पोलिटिकोले गालिबाफसँग सहकारी हुन सक्ने र उनकै नेतृत्वमा अमेरिकासँग वार्ता हुन सक्ने भनेर ट्रम्प सरकारलाई दुई अधिकारीको हवाला दिँदै उल्लेख गरेको छ। गत हप्ता इरानको सर्वोच्च सुरक्षा परिषदका सचिव अली लरिजानी मारिएपछि गालिबाफ अहिले इरानको सबैभन्दा शक्तिशाली अमेरिकी अधिकारी रहेको मानेको छ। अधिकारी अमेरिका र इजरायलले संयुक्त आक्रमणको सुरुवातमै फेब्रुअरी 28मा सर्वोच्च नेता खमेनीलाई मारिएपछि उनका माइला छोरा मोज्तबा खमेनीलाई सर्वोच्च नेता घोषणा गरिएको छ। रुसले युक्रेन युक्रेनमा पछिल्लो 24 घण्टाको अवधिमा अहिलेसम्मकै ठूलो हवाई हमला गरेको छ। मध्यपूर्वमा जारी युद्धबीच रुस युक्रेन युद्धविरामका लागि कूटनीतिक छलफल कम भइरहँदा रुसले अहिलेसम्मको ठूलो हवाई हमला गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बीबीसीका अनुसार पछिल्लो 24 घण्टामा रुसले युक्रेनमा 948वटा ड्रोन प्रहार गरेको छ। आज देशका हिमाली क्षेत्रका साथै कोशी र गण्डकी प्रदेशका पहाडी क्षेत्रहरूमा सामान्य बदली रहनेछ भने बाँकी पहाडी क्षेत्रहरूमा आंशिक बदली रही र तराई मौसम सामान्यता सफा रहने अनुमान गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बुधबार कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी र हिमाली क्षेत्रका केही स्थानमा र बाँकी पहाडी र हिमाली क्षेत्रका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिउँ पर्ने पनि सम्भावना रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारबाट बिदा लिन अघि यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। एकजुट भएर लाग्न सबै पक्षलाई राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। यसपटकको निर्वाचनले सुरक्षा, स्वच्छता, मितव्ययिता र समयपालनामा नयाँ मानक स्थापित गरेको प्रधानमन्त्री सुशीला कार्कीको भनाइ। मध्यपूर्व द्वन्द्वको असर कम गर्न एडीबीद्वारा विकासोन्मुख राष्ट्रहरूको लागि विशेष सहायता प्याकेज, सदस्य राष्ट्रहरूलाई अत्यावश्यक वस्तुहरूको आयात सुनिश्चित गर्न सघाउ पुग्ने विश्वास। उज्यालो नेपाल पार्टीद्वारा अब सडकबाटै सरकार चलाउने घोषणा। समृद्धिको लागि सडकबाटै जनताको सरकारको रूपमा काम गर्ने अध्यक्ष कुलमान घिसिङको जिकिर। र सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर आतंक सिर्जना नगर्न अखिल नेपाल सुकुम्बासी संघको चेतावनी। सुकुम्बासीलाई जग्गा अतिक्रमणकारी भन्ने भाष्य त्याग्नुपर्ने अगुवाहरूको आग्रह। हवस् त न्युज नेपाल समाचारबाट म संगीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।